दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। हामीसँग नेपाली कांग्रेसका सांसद केन्द्रीय सदस्य मिन विश्वकर्मा हुनुहुन्छ। हामी सरकार विस्तार र राष्ट्रिय राजनीतिका विषयमा कुरा गर्दैछौँ। तपाईँ भन्दै हुनुहुन्थ्यो कि खेलसँग नियम मिल्छ, तर खेलका नियम जसरी पालना गरिन्छ राजनीतिमा नियम पालना गरिँदैन। सुशील कोइरालाले नेतृत्व सरकार हस्तान्तरण गर्दाखेरि भनिएको भद्र सहमति होस् या केपी ओलीले प्रचण्डलाई दिने नेतृत्व हस्तान्तरणको भद्र सहमति होस्, र अब आयो 9 महिनापछि कङ्ग्रेसलाई नेतृत्व दिने भनिएको थियो, पुष्पकमल दाहालले भनिसक्नुभयो, त्यस्तो कुनै पनि सहमति भएको छैन।
अत्यन्तै सटिक रूपमा म तपाईँलाई भनौँ, तपाईँको कुरालाई अलिकति सच्याउँदै, खेलमा नियम पालना हुन्छ, राजनीतिमा हुँदैन होइन। म एउटा भनौँ, यो जुन हाम्रो सोलर सिस्टम छ, ब्रह्माण्ड सौर्य प्रणाली छ नि, तिनी ग्रहहरूका बिचमा, अनगिन्ती ग्रहहरूका बिचमा पनि एउटा नियम छ जसका कारणले कुनै ग्रह कुनैसँग जुधेको छैन। यदि ती ग्रहहरू पनि नियम पालना गर्नबाट बाहिर निस्किए भने अथवा नियम उल्लङ्घन गरे भने ग्रहहरू जुध्छन्, हामी पनि रहँदैनौँ। त्यसैले नियम त हामी यो सृष्टिमै नियम छ, हामी पनि नियमसँग ढङ्गबाट जन्मिएर आज तपाईँको टेबलमा कुराकानी गर्दैछौँ।
हामी त जुधेका जुधै छौँ सर।
होइन, सुन्नु न, म भन्दैछु, त्यही जुधेको कारणले हामी दुर्घटनामा परिराखेका छौँ। अघि नै कुरा ल्याउनु भयो, जति बेला नेपाली कङ्ग्रेसका तत्कालीन पार्टी सभापति सुशील कोइरालाले एमालेसँग गरेको भद्र सहमति मान्दिन भन्दा हामीले पार्टीभित्र ठुलै आवाज उठायौँ। झिनो थोरै 4-5 जना केन्द्रीय सदस्यहरू मात्रै सुशील कोइरालाको पक्षमा हुनुहुन्थ्यो। हामीले भन्यौँ त्यो नियम उल्लङ्घन नगरौँ भनेर। त्यो नियम उल्लङ्घन भइसकेपछि अर्को सरकार बन्यो, अर्को सरकारको पनि त्यस्तै भद्र सहमति बन्यो र त्यो भद्र सहमति पनि उल्लङ्घन भयो। र त्यो भद्र सहमति उल्लङ्घन गरेको पीडा बोकेका अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मलाई लाग्छ अर्को भद्र सहमति तोड्नेमा उहाँ जानुहुन्न। तर जहाँसम्म हिजो उहाँको मिडियामा आएको कुरा चाहिँ यहाँले भन्नुभएको छ, मिडियामा उहाँले अर्को पनि त्यसमा सहायक पृष्ठभूमि जोड्नु भएको छ। 9 महिने सरकार भनिदिएका कारणले न ब्युरोक्राट्सले अथवा निजामती कर्मचारीहरूले टेरे, न सुरक्षाकर्मीहरूले टेरे, न कुनै चाहिँ सरकारका संरचनाहरूले मेरो चाहिँ आदेश पालना गर्ने भए, यिनीहरू निष्क्रिय जस्तो भएको हुनाले यो 9 महिने भन्दा हल्ला नगरौँ, कुनै पनि यसमा चाहिँ सम्झौता भएको छैन भन्नुभयो।
के ब्युरोक्रेट्सहरू आँखा चिम्लिन्छन् सर? 9 महिना भन्ने त सहमति देखिन्छ त, 9 महिना मध्ये नै अब केही दिन त सकिसके।
होइन, त्यसैले मेरो आग्रह के छ, यो ती लोकप्रिय सञ्चार माध्यमबाट मेरो दुवै अथवा सबै पक्षसँग मेरो अनुरोध के हो भने, काङ्ग्रेससँगको उहाँले भद्र सहमति तोड्दा नोक्सान काङ्ग्रेसलाई हुँदैन, सरकार स्वयंलाई हुने हुन्छ, किनभने काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल हो, त्यो हैसियत उहाँहरूलाई थाहा छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने 9 महिना मात्रै हो भनेर स्वयं प्रधानमन्त्रीले आफैले आफैलाई आफ्नो योजनालाई घटाउनु हुँदैन र आफ्नो उचाइलाई पनि घटाउनु हुँदैन र आफ्नो क्षमतालाई पनि सङ्कुचित गर्नु हुँदैन भन्ने हो। तेस्रो कुरा के हो भने सम्पूर्ण कर्मचारी वा राज्यका संयन्त्रले मुलुकमा सरकार परिवर्तनका आधारमा बेइमानी गर्ने थुप्रै ठाउँहरू हुन सक्छन् भनेर त्यतातर्फको परिकल्पना गर्नु भने त गलत हुन्छ। मैले उदाहरण मात्रै के दिन खोजेको भने हामीले अहिले विश्वमा सबभन्दा राम्रो देशका रूपमा स्विजरल्यान्डलाई मान्छौँ। हाम्रै नेताहरू पनि कहिलेकाहीँ भाषण गर्नु पर्यो भने कि अमेरिका कि स्विजरल्यान्ड, कुन देश जाने भन्यो भने अमेरिका, नेपाललाई कस्तो बनाउने भन्यो भने स्विजरल्यान्ड भन्नुहुन्छ, रमाइलो ढङ्गबाट हामीलाई सुन्दा पनि आनन्द आउने गरी।
स्विजरल्यान्ड बनाउँछ।
तर त्यही स्विजरल्यान्डमा भइराखेको संसदीय पद्धति जुन छ, त्यो संसदीय पद्धति र त्यहाँ गणतन्त्र पनि छ, त्यहाँ राजा छैनन्, राजा नभएको युरोपको एउटा सबभन्दा सम्भ्रान्त मुलुक हो र त्यहाँ प्रत्येक एक वर्षमा एक प्रधानमन्त्री बदलिन्छ, तर त्यो नियमसँग ढङ्गबाट बदलिन्छन्, हाम्रो जस्तो बेनियम र बेथितिबाट होइन। त्यसैले प्रधानमन्त्री वा सरकार बदलिँदैमा मुलुक अवनतितर्फ जान्छ भन्ने चाहिँ होइन, तर हामी कुन नियम अन्तर्गत बदलिन्छौँ त्यो चाहिँ प्रमुख कुरा हो। त्यसैले ब्युरोक्राट्स अथवा निजामती सेवा अथवा कर्मचारी तन्त्र स्थायी सरकार हो, त्यो स्थायी सरकारले राजनीतिक सरकार कुन आउँछ त्यसका आधारमा आफ्नो बेमानीका ढोकाहरू खोल्न पाइन्छ भन्ने हो नै।
सरकार परिवर्तन हुँदाखेरि के फरक पर्छ म तपाईँलाई भनिदिन्छु। एउटा प्रधानमन्त्री मात्र परिवर्तन हुँदाखेरि त्यो उसको प्रधानमन्त्रीले युज गर्ने बेड बिस्तर खाना भान्सादेखि लिएर 50 लाख अरू मन्त्रीहरूको कुरा छोडौँ, एउटा सरकार बन्दाखेरि 9 महिना त्यो सरकारले ती मन्त्रीहरूले सिक्दै गर्दाखेरि जनतालाई कसरी प्रत्यक्ष हामीले फाइदा दिन सक्छौँ, आम सरोकारका विषयलाई सम्बोधन गर्न सक्छौँ भनेर सिक्दै गर्दाखेरि सरकार परिवर्तन हुन्छ। 2046 सालदेखि पटक पटक भएका सरकार परिवर्तन देश विकास नहुनुको प्रमुख एक कारण हो।
होइन, म यसरी जाउँ न, त्यसरी भन्दा पनि हामीले चाहिँ सोच्दाखेरि मेरो भनाइ चाहिँ के छ भने तपाईँले जब गर्नुहुन्छ कति सक्ने त्यति मात्रै गर्ने हो, तर सोच्न त सकिन्छ नि। जस्तो बीपी कोइरालाले मुलुकलाई मलाई 15 वर्ष दिनुहोस्, म अरू कुरा त थाहा छैन, तर मेरो जत्तिकै आर्थिक सामाजिक हैसियत चाहिँ म नेपाली जनताको बनाउँछु भन्नुभयो, कति सरल ढङ्गबाट के, अरू कुरा मलाई थाहा छैन, तर मेरो जत्तिकै आर्थिक सामाजिक हैसियत भनेको समाजमा प्रतिष्ठा, जीवन पद्धतिमा सुख, यो दुईटा कुरा दिन्छु भन्नुभएको थियो।
बीपीका कुरा गऱ्यौँ, किसुनजीका कार्यक्रमको अन्त्यमा छौँ हामी।
म सक्न लागेँ, म यसैलाई टुङ्ग्याइदिन्छु।
यस्तो राजनीति
त्यसो भएको हुनाले अर्को कुरा के गर्नुहोस् भने हामी हरेक राजनीतिक दलका घोषणापत्र छन् होला, भर्खर भर्खर च्याउ जस्तो उम्रेका केही राजनीतिक दलका घोषणापत्र क्षेत्रगत होलान्, जातिगत होलान्, अथवा आफ्नो व्यक्तिगत पनि होलान्, परिवार दल जस्ता पनि छन्, अथवा के भनौँ न केही नाम लिएर सानो समूहका पनि पार्टी छन्। ती पार्टीका बारेमा म कुरा गर्दिनँ। तर जसले दशकौँ बिताइसके आफ्नो राजनीतिक जीवनमा र उनले घोषणापत्र प्रत्येक चुनावमा घोषणापत्र जारी गरेका छन्, ती घोषणापत्र जारी गरेका दलहरू सरकारमा जान चाहन्छन्। सरकारमा गएपछि मैले अघि भने जस्तो 3 महिना मात्रै होइन, के अरे 9 महिना मात्रै होइन, 3 महिना मात्रै भए पनि धेरै काम गर्न सकिन्छ। बीपी कोइराला होइन, बीपी कोइरालाको सरकार जम्मै 18 महिना थियो, तर आजका दिनसम्म पनि 16 सालमा बनेको बीपी कोइरालाको सरकारले प्रस्तावित गरेका योजनाभित्रै हामी घुमिराखेका छौँ, जुन कि बीपी राजमार्ग भन्छौँ हामी, बर्दिवासदेखि बनेपासम्मको बाटो।
8 महिना नपुग्दै सरकार छोड्छन्, अर्को प्रधानमन्त्रीलाई समर्थन गर्छन्,
त्यो 2016 सालमा बीपी कोइरालाले प्रस्ताव गरेको सडक हामीले 52 सालमा प्रधानमन्त्री शेरबहादुर देउबा नै हुँदाखेरि शिलान्यास भयो र भर्खरै मात्रै शेरबहादुर देउबा नै 57मा सरकारी उहाँ प्रधानमन्त्री बन्नुभयो र उहाँ प्रधानमन्त्री बनिसकेपछि त्यो बाटो बन्न थाल्यो जापान सरकार।
जापान सरकारको सहयोग।
त्यसैले मैले के हजुर हजुर
कार्यक्रमको अन्त्यमा छौँ। एउटा प्रश्न, हामी राजनीतिक संस्कारका बारेमा कुरा गर्छौँ, तर संस्कार हिजो कङ्ग्रेसले एमाले सरकारमा हुँदाखेरि भूकम्प पीडितलाई एकमुष्ट पैसा दे भन्दाखेरि संसद होल्ड गर्यो। हिजो सरकारले प्रस्तुत गरेका निर्णायक प्रस्तुत गरेका आश्रित विधेयक थिए, त्यसलाई पास हुन दिएन। अब त विधेयक त तपाईँहरूलाई पनि चाहिने होला,
हजुर होइन, स्वाभाविक ल्याउनुपर्छ। त्यो बेला चाहिँ आश्रित विधेयक पास, आश्रित विधेयकहरू पास गर्न नदिनुको कारण चाहिँ त्यो बेला पनि गल्ती एमालेकै थियो।
एमाले स्वाभाविक रोक्ने होला।
हामीले के भन्यौँ भने प्रधानमन्त्री रिजाइन गर्नुहोस् अनि हामी यो विधेयक पास गरौँ। यदि विधेयक पास पहिले गऱ्यौँ भने तपाईँको बेइमानी देखा पर्छ। के हो भने होइन, विधेयक पास भएकोले सरकार बहुमतमा छ भनेर तपाईँ फेरि अन्यत्र जान सक्नुहुन्छ, त्यसो भएको हुनाले विधेयक फेल गरिदिने भनेर निर्णय भयो। त्यो चाहिँ प्राविधिक कुरा हो। अब सरकार बहुमतमा छ, सरकारले लिएको विधेयक पास स्वाभाविक हिसाबले पास हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। जहाँसम्म चाहिँ भूकम्प पीडितहरूलाई दिने राहत र पुनर्निर्माणको रकम रोकिएको छ, त्यो यो सरकारले कुनै पनि कस्टमा अरू कार्यक्रम रोकेर पनि अहिले ती जनतालाई जसको छानो छैन उनलाई बाटो होइन, छानो चाहिएको छ। जो विद्यार्थी पढ्न पाएका छैनन्, स्कुलमा छानो छैन, तिनीहरूका लागि पुल भन्दा नि स्कुलको छानो ठुलो भएको छ। त्यसैले अहिले चाहिँ जनताका प्रत्यक्ष प्रभाव पार्ने पुनर्निर्माणको कामलाई तत्काल रकम दिनुपर्छ, अनुदान दिनुपर्छ। सरकारको यो पहिलो दायित्व हुनुपर्छ भन्नेमा कङ्ग्रेस पार्टीकै तर्फबाट पनि म यो जोरदार प्रस्ताव गर्दछु।
कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद न्युज 24लाई र सम्पूर्ण दर्शकलाई यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, सरकार विस्तार गर्न नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सकसमा छन्। यतिखेर अन्य साना दलहरूलाई ल्याउने प्रयास त छाडौँ, सत्ता गठबन्धनका प्रमुख दल कांग्रेस र माओवादी आफै अलमलमा छन्। त्यसमा पनि कांग्रेसमा थरीथरीका गुटबाट मन्त्रीका आकांक्षीहरू बढेपछि कांग्रेसले सरकारमा पठाउने नामहरू छान्न सकेको छैन। कांग्रेसमा नेता रामचन्द्र पौडेल, अर्का नेता कृष्ण सिटौला र खुमबहादुर खड्कासम्मका नेताहरूले आफ्ना मान्छेले मन्त्री पाउनुपर्ने दाबी गरेपछि सभापति शेरबहादुर देउवा समस्यामा पर्नुभएको हो। मन्त्री परिषदलाई छिटो पूर्णता दिन प्रधानमन्त्री पुष्पकमल दाहालले पहल गरे पनि परिणाम भने देखिएको छैन। यता प्रधानमन्त्री दाहालले सत्ता परिवर्तन गर्ने विषयमा कांग्रेससँग कुनै पनि सहमति नभएको अभिव्यक्ति दिएपछि राजनीतिमा झन तरङ्ग ल्याएको छ। कार्यक्रम 6 प्रश्नमा आज यी सबै विषयमा कुरा गर्न नेपाली कांग्रेसका सांसद एवं केन्द्रीय सदस्य मिन विश्वकर्मा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
किन सरकारमा पठाउने नामहरू ढिलो भएको हो, कांग्रेसले किन नपठाएको हो? तपाईँ त आफै पनि मन्त्री हुने होडमा हुनुहुन्छ क्यारे,
म होडमा पनि छैन, दौडमा पनि छैन, चर्चामा छ, चर्चामा साथीभाइहरूले गर्नुभएको छ, त्यसलाई एकातिर राखेर पहिलो प्रश्नमै म केन्द्रित हुन्छु।
तपाईँको नाम चर्चामा आएको भए।
सरकार गठन गर्ने कुरामा नेपाली राजनीतिमा केही विचलन, केही व्यथिति र केही कुराहरू अलिकति अस्वाभाविक ढङ्गबाट अगाडि आउन थाल्यो। यसले चाहिँ लोकतन्त्रमा नै, लोकतान्त्रिक पद्धतिमा दलीय पद्धतिमा, दलीय अनुशासनमा र दलीय साङ्गठनिक संरचनाभित्र केही विचलन आउँछ कि जस्तो गरी जो देखिएको छ यो चाहिँ राम्रो होइन। सरकारमा जाने बेलामा वा सरकार बनाउने बेलामा, सरकार गठन गर्ने बेलामा देखिने सकसले संसदीय पद्धति र दलीय पद्धतिमा अलिकति आँच आउने काम हुन्छ जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत विचार। अहिले जुन देखिएको छ त्यो राम्रो होइन। दलले चाहेका बेलामा दलले आवश्यकता अनुसार आफ्नो पार्टीको तर्फबाट, आफ्नो दलको तर्फबाट दिने नामावली समयमा दिन सक्नुपर्दछ, दिँदा राम्रो हुन्छ र दिने कुरामा संस्थागत ढङ्गबाट अगाडि बढ्नुपर्छ। पार्टी सभापति अथवा पार्टी अध्यक्ष र सङ्गठनभित्रबाट सरसल्लाह गरेर जानुपर्छ। यो यहाँले भने जस्तो जुन सकस परेको छ त्यो चाहिँ अहिले अलिकति अस्वाभाविक देखिएको छ। जहाँसम्म छ कङ्ग्रेसको हकमा कङ्ग्रेसले नामावली दिन नसकेको चाहिँ कङ्ग्रेसका अहिले सबैभन्दा ठुलो भातृ संस्था नेपाल विद्यार्थी सङ्घको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ। हिजो मात्रै सभापतिले उद्घाटन गर्नुभएको छ। त्यसो भएको हुनाले त्यतातिर सबैको ध्यान जानुपर्ने र त्यसलाई प्रभावित गर्ने भएको हुनाले केही दिन पछाडि नामावली पेश गर्छु भनेर कङ्ग्रेसका सभापतिले सम्माननीय प्रधानमन्त्री समक्ष भन्नुभएको, त्यही सल्लाह भएको, दलभित्र पनि त्यही कुरा भएको हुनाले कङ्ग्रेसका बारेमा त्यति ठुलो कुरा होइन। अहिले यो चाँडै अब यो अधिवेशन सम्पन्न हुने बित्तिकै जान्छ। तर सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीको पार्टीको तर्फबाट भने उहाँहरूलाई जानकारी हुने कुरा हो, तर बाहिर मिडियामा आएअनुसार उहाँहरू आफैले पनि दिन सक्नु भएको छैन। यो राम्रो होइन, दुवै पार्टीको राम्रो होइन।
तपाईँले पहिलो प्रश्नमा जान्छु भन्नुभयो, म पनि पहिलो प्रश्नमा जान्छु। नेपाली राजनीतिमा आफू, आफ्नो गुट, आफ्नो दल, त्योभन्दा माथि त को गएको छ र?
त्यही त मैले अघि पनि भने, म एउटा राजनीति शास्त्रको सुन्न, मैले एकदम इमान्दारिताका साथ तपाईँहरूका प्रस्तुत भइरहेको छु।
पहिलो प्रश्न त आफ्ना लागि नै हो नि,
म राजनीति शास्त्रको विद्यार्थी र अन्तर्राष्ट्रिय सम्बन्धको पनि मेरो अध्ययन छ र म एउटा राजनीतिमा इमान्दारिता र निष्ठाका आधारमा अगाडि बढ्न सकिन्छ भन्ने विश्वासमा कङ्ग्रेसमा मैले यो जिम्मेवारीसम्म आइपुगेको छु। र म आफै के भनिराखेको छु भने लोकतन्त्र बलियो बनाउनका लागि दलीय व्यवस्था बलियो हुनुपर्छ। दलीय व्यवस्था बलियो हुनका लागि संसदीय पद्धति र अभ्यास इमान्दार साथ गर्नुपर्छ र संसदीय पद्धति र जुन प्र्याक्टिस छ, मैले सिस्टम र प्र्याक्टिसको कुरा गरेँ, त्यो प्र्याक्टिसलाई नैतिकताले र नैतिकताको बन्धनले त्यसलाई व्यवस्थित गरेको हुनुपर्छ। हामी अहिले कस्तो देखिएको छ भने जन्मिँदै मन्त्री हुनका लागि जन्मिया जस्तो, होइन, जन्मिँदै पार्टीको चाहिँ एकदम पावरफुल लिडर हुन जन्मिया जस्तो, अथवा पार्टीमा लाग्नु राजनीति गर्नु भनेको स्वार्थ भन्दाखेरि पनि सान मान र धनका लागि बनेको हो कि जस्तो जुन आम जनताका बीचमा आभास आएको छ, यसलाई यो होइन है, यो गलत हो भन्ने साबित गर्नका लागि हामी जो बहुदलीय पद्धतिमा विश्वास गर्छौँ, प्रजातन्त्रमा विश्वास गर्छौँ, अब यो नेपाली कङ्ग्रेसको जिम्मेवारी हो, नेपाली कङ्ग्रेसका हामी जस्ता पार्टी सदस्य साथीहरूको जिम्मेवारी हो।
स्वार्थका लागि, त्यो नै स्वार्थ हो।
यो भ्रमलाई, यो आरोपलाई हामीले खण्डन गर्दै चिर्दै अगाडि बढ्नुपर्छ। यसका लागि म पार्टी सभापतिसँग पनि, मेरो पनि यो मिडियाबाट पनि म व्यक्तिगत भेटेर पनि अनुरोध गर्ने गरेको छु, यो भ्रमलाई र यो आरोपलाई चिर्नका लागि कङ्ग्रेस व्यवस्थित हुनैपर्छ। धेरैवटा गुट उपगुटका आधारमा भन्दा पनि साङ्गठनिक संरचनाभित्रको अनुशासन र मर्यादालाई पालना गर्दै हरेक क्रियाकलापलाई अगाडि बढाउनुपर्छ।
रामचन्द्र पौडेल, कृष्ण सिटौला, खुमबहादुर खड्काको कुरा गरे, रामचन्द्र पौडेलकै भित्र पनि कुरा गर्ने हो भने शशाङ्क कोइराला, प्रकाश मानसिंह। तपाईँ त सभापति देउबा नजिक हुनुहुन्छ क्यारे, तपाईँलाई त्यति फरक पर्दैन होला।
होइन, मलाई त्यस्तो फरक नपर्ने भन्दा पनि हामी के गर्छौँ भने कहिलेकाहीँ सभापतिको नजिक जस्तो देखिन्छौँ मतदान गरेका कारणले, कहिलेकाहीँ मतदान, अब हाम्रो त बहुदलीय पद्धतिमा प्रतिस्पर्धात्मक राजनीतिलाई हामीले विश्वास गर्छौँ, प्रतिस्पर्धामा उत्रिएकोमा एउटा न एउटालाई मतदान गर्नै पर्छ। मैले मतदान गरेका सभापति यसपटक विजयी हुनुहुन्छ, त्यसकारण म निकट मानिन्छु होला र म पार्टीलाई राम्रो बनाउनका लागि उहाँलाई अघि नै मैले भने इमान्दार म सुझावहरू र सल्लाहहरू उहाँलाई दिने गर्दछु। अहिले देखिएको रामचन्द्र दाईको कुरा गरौँ वा प्रकाश दाईको कुरा गरौँ अथवा पार्टीका अरू दाई नेताहरूको कुरा गरौँ, जे भइराखेको छ यसले पार्टी संरचनालाई र पार्टी पद्धतिलाई चाहिँ ठिक गर्दैन, त्यसैले त्यो गर्नु गलत हो। अब जुन विकास भएर गयो, जुन प्रवृत्ति विकास भएर गयो, यो प्रवृत्तिलाई हामी नियन्त्रण गर्नुपर्छ, यो पद्धतिलाई हामीले व्यवस्थित गर्नुपर्छ। त्यसैले पार्टी सभापतिका निकट हुनेलाई चाहिँ सजिलो र अलिक बाहिर उहाँलाई मतदान नगरेका नेताहरूको लागि अप्ठ्यारो भन्ने हुँदै होइन। हामी सबै एउटै ढुङ्गामा छौँ, हामी सबै एउटै उद्देश्यका लागि सङ्गठित भएका छौँ। हामी सबैको जिम्मेवारी हो कि नेपाली कङ्ग्रेसको प्रतिष्ठा र नेपाली कङ्ग्रेसको कुनै पनि सम्मानमा आघात पर्यो भने हामी सबैलाई त्यसले आघात पार्छ। त्यसैले सभापतिको निकट र टाढा भन्ने कुरा होइन, हामी पार्टीका सबै जिम्मेवार नेताहरूले एक ठाउँ बसेर सोच्नु अबको आवश्यकता हो।
आवश्यकता त हो, तर व्यवहार त देखिँदैन नि सर।
त्यही मैले भने त्यही देखिएको छैन, त्यस कारणले यो आवश्यकता हो।
यो आज मात्रै होइन, 2046 साल यता पार्टीकै मात्र नकुरा गरौँ, सरकारको पनि कुरा गर्दाखेरि पटक पटक यस्ता सरकारहरू बने। कङ्ग्रेसले 46 सालपछि धेरै पटक सरकार बनायो, सरकारका खेल भए, सरकार गिराउने बनाउने मात्रै खेल भए।
अनि यो यसो गरौँ बोरा सर, कस्तो भने राजनीतिलाई हामीले बुझ्दाखेरि जुन हामी स्कुलिङ भन्छौँ राजनीतिक भाषामा, हामी कुन संस्कारबाट राजनीति प्रारम्भ गऱ्यौँ?
आज कति वर्ष भयो त्यस्तो?
हिजो गणेश मानसिंह हाम्रो पार्टीका नेता यस्तो पनि हुनुहुन्थ्यो जो प्रधानमन्त्री दिँदा पनि म सक्षम छैन, म भ्याउँदिनँ, म यसमा छैन, बरु मेरो साथी फलानु कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने नेताका हामी सदस्य कार्यकर्ताहरू। हेर्नुहोस्, र जुन बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो, मन्त्री माग्दैनथे हाम्रो नेताहरू, ढोकामा गएर मन्त्री माग्दैनथे, उहाँलाई एकान्त भेट्दैनथे मन्त्रीका लागि, एकान्त भेट्थे त सङ्गठनका हितका लागि भेट्थे। तर आज त खुलेआम समूह, दबाब समूह बनाएर फलानुलाई मन्त्री बनाउनुहुन्छ भने बनाउनुहोस्, होइन भने आजै हामी गुट चेन्ज गरिदिन्छौँ, गुट मात्रै होइन पार्टी पनि चेन्ज गरिदिन सक्छौँ भन्ने समेतका धम्कीहरू जुन आउने विकास भयो, यो हाम्रै कारणले हो, हामीले यसको जिम्मेवारी लिनुपर्छ। यो व्यथिति हो, काङ्ग्रेसको मात्रै व्यथिति होइन। बहुदलीय संसदीय प्रजातन्त्रलाई मजबुत बनाउने हो भने यो काङ्ग्रेस मात्रै सुध्रिएर हुँदैन वा काङ्ग्रेस बिग्रिएपछि अरू सुध्रिएर पनि हुँदैन। हामी सबै नेपालका राष्ट्रिय राजनीतिक दलहरू एउटा अनुशासनमा, एउटा खेलको नियममा अनुबन्ध भएर बाँधिएर हामीले सबै क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ। यो बाहिर जुन प्रतिस्पर्धा अत्यन्तै यसलाई भन्ने हो भने निच स्तरको जुन प्रतिस्पर्धा बढेको छ नि, सानो सानो समूह बनाएर पार्टी खोल्ने, सानो सानो समूह बनाएर मन्त्री माग्ने, मन्त्री नभए गुट चेन्ज गरिदिने, सरकार ढालिदिने, सरकार बनाइदिने, यो खेल भइराखेको छ। यसले हाम्रो सिङ्गो मुलुकलाई, मुलुकको विकासलाई, मुलुकको गतिलाई अवरुद्ध गरेको छ। यसलाई म त भन्छु नियन्त्रणभन्दा पनि यसलाई व्यवस्थित गर्नुपर्छ। हाम्रो पार्टीमा पनि केही यस्ता विचारहरू, यस्ता क्रियाकलापहरू बढेको छ। यो कुरालाई चाहिँ पार्टीले चाँडोभन्दा चाँडो हामी व्यवस्थित गर्नेमा प्रयत्न गर्छौँ।
के छ तपाईँको पनि नाम चर्चामा आयो मन्त्रीमा जानको लागि, खासमा के हुन्छ मन्त्री भइसकेपछि चाहिँ के का लागि?
होइन, मलाई त सुन्नु, मैले मन्त्री देखेको छु, मन्त्रीका गतिविधिहरू देखेको छु, मन्त्रीले गरेका कामहरू देखेको छु, मन्त्रीले गरेका गल्ती पनि देखेको छु, मन्त्रीले गर्न सक्ने राम्रा कामहरू पनि देखेको छु। र मन्त्री हुनु हुँदैन भन्ने चाहिँ होइन, किनभने मन्त्री भनेको सरकारको सदस्य हो, मन्त्री परिषदको सदस्य हो। राजनीतिक दल गठन गर्दै गर्दा हामी के भन्छौँ भने हामीले अवलम्बन गरेको विचारलाई राष्ट्रिय राजनीतिको मूल विचार बनाउने र त्यो मूल विचारका माध्यमबाट सरकारमा पुग्ने र सरकारमा पुगेर आफ्नो विचारको माध्यमबाट जनतालाई सेवा, सहयोग र राष्ट्रको उन्नतिका लागि काम गर्ने, यही नै हाम्रो मूल आदर्श रहन्छ। त्यो आदर्श रहेको हुनाले सरकारमा त राज्य सत्तामा पुग्नै पर्छ, तर को पुग्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो मस्तिष्कमा चाहिँ प्रष्ट रूपले भन्नुहुन्छ भने पार्टीको नेता सदस्य जो पुगे पनि हुन्छ, तर जो पुगे पनि हुन्छ भनेर गोला प्रथाबाट पुर्याउनु त भएन र जो पुगे पनि हुन्छ भनेर जसलाई पनि टिप्नु पनि भएन। त्यसमा एउटा मापदण्ड बनाउनुपर्छ। बनाएका थिए पहिलेका नेताहरूले, बनाउनु भएको थियो। त्यो मापदण्ड के हो भने अहिले मुलुकमा विभिन्न खालको राजनीतिहरू छ। अहिले हामीले खास गरेर संविधान, नयाँ संविधानलाई हेर्ने हो भने सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्ष, यी पाँचवटा संविधानका मेन खम्बाहरू, मुख्य मेन पिलार्सहरू हुन्, होइन, मुख्य खम्बाहरू। यी खम्बाका आधारमा हामीले नयाँ राज्य निर्माण गर्छौँ भनेको, नयाँ राज्य भनेको पुरै यो वन जङ्गल फाँडेर अरब जस्तो बनाउँछौँ भनेको पनि होइन, होइन। अहिले हामीसँग पूर्व पश्चिम फैलिएको देशलाई उत्तर दक्षिण फैलाउँछौँ भनेको पनि होइन, होइन।
नयाँ नेपाल।
नयाँ नेपाल बनाउँछौँ भनेको च्याट्टै एउटा राम्रो कलाकारले आर्ट गरेर सुन्दर नेपाल बनाउँछौँ र यसको रूप बदल्छौँ भनेको पनि होइन। रूप बदल्ने भनेको हामी नेपालीहरूको मानसिकता र जीवन पद्धति बदल्ने भने हो। हाम्रो मानसिकता पनि बदलिएको छैन, मानसिकता नबदलिकन जीवन पद्धति पनि बदलिँदैन। जस्तै अहिले एउटा कुरा गरौँ, स्कुलिङको कुरा गरेँ मैले। एउटा शाकाहारी मानिसले बिहान उठ्ने बित्तिकै तरकारीका हरियो सब्जीका बारेमा सोध्छ। एउटा मांसाहारीले बिहान उठ्न बित्तिकै खसीको मासु वा कुखुराको मासु वा कुन जनावरको मासु सोध्छ। यो स्कुलिङ हुँदो रहेछ। त्यसैले हामीले सोच्ने चाहिँ यो देशका बारेमा सोच्दाखेरि मन्त्री हुने भनेको चाहिँ यो देशको जीवनशैली बदल्ने, जीवन पद्धति बदल्ने र देशको स्वरूप बदल्ने भनेको देशको हैसियत बदल्ने हो। हैसियत, देशको हैसियत, अहिले हाम्रो देशको हैसियत राम्रो छैन। तपाईँ केबाट सोच्नुहुन्छ? तपाईँ आर्थिक विकासको उन्नतिबाट हेर्नुहुन्छ, 1% भन्दा तल छ जिडिपी। नेपालीको रोजगारीको अवस्था हेर्नुहुन्छ, झन्डै झन्डै 30 देखि 40 लाख नेपालीहरू बेरोजगार युवाहरू विदेशमा छन्। हाम्रो आयात र निर्यातको हेर्नुहुन्छ भने हामीसँग 92% हाम्रो आयात छ, जम्मा 8% मात्रै निर्यात छ। त्यसैले हाम्रो समग्रमा भन्ने भने आफैले आफैलाई घोषित गर्न मात्रै नसकेको अहिले टाट पल्टिएको अर्थतन्त्र नेपालमा छ। यस्तो बेलामा सरकारमा जाँदै गर्ने वा मन्त्रीमा जाँदै गर्ने मानिसहरूले आत्मकेन्द्रित भएर आफ्ना लागि मात्रै सोच्ने हो भने मलाई लाग्छ हामी नेपाली हुन सक्दैनौँ, हामी यो मुलुकको जिम्मेवार सदस्य हुन सक्दैनौँ। त्यसैले यहाँले भनेको प्रश्नमा तपाईँ पनि सरकारमा जाँदै हुनुहुन्छ भन्ने कुरामा यो व्यक्तिगत प्रयासले सरकारमा पुगिँदैन। मलाई लाग्छ हाम्रो पार्टीका शीर्षस्थ नेताहरूले एउटा मापदण्ड बनाउनुहुन्छ, संविधानले दिएका सन्देश, संविधानले दिएका मापदण्डका आधारमा उहाँले सरकारमा पुर्याउनु भयो भने म आफैलाई पनि यो सरकार र यो मुलुकको निर्माण, सरकारका माध्यमबाट मुलुक निर्माण गर्नका लागि केही दृष्टिकोण भने मसँग अवश्य छ। त्यसैले तपाईँले भन्नुभएको छ के गर्न सकिन्छ, के गर्नुहुन्छ भन्दाखेरि धेरै कुरा गर्न सकिन्छ, होइन?
9 महिना आयु तोकिएको सरकारमा गएर पनि धेरै गर्न सकिन्छ।
कहिलेकाहीँ तपाईँलाई थाहा छ होला, एकपटक हामी नेपालको फुटबल चाहिँ बङ्गलादेशसँग हुँदै थियो, होइन? नेपालका राम्रा खेलाडीहरू खेल्दै हुनुहुन्थ्यो, ए डिभिजनका खेलाडीहरू खेल्दै हुनुहुन्थ्यो। मलाई अलिकति यो राजनीतिसँग खेलकुदको नियम ज्यादा मिल्छ। ए डिभिजनका खेलाडीले खेल्दा एक गोल पनि भएन, ड्र भइराखेको थियो, बराबरीमा गोल भइरहेको थियो। अब हामी ट्राइबेकर्समा जान लागेका थियौँ र त्यति बेला विमल घरती मगर चाहिँ अन्डर 16मा खेल्थे, राम्रा खेलाडी हुन् अहिले। अन्डर 16मा खेलेर बाहिर दर्शक भएर बसिराखेका थिए र कस्तो कस्तो कोचलाई के लाग्यो भने यो खेलाडी पठाइदिँदा हुन्छ कि जस्तो लागेर उहाँलाई 91औं मिनटमा थपिएको 3 मिनटमा पठाइयो। उहाँभित्र पस्दा पस्दै 92 मिनट भयो र 93औं मिनटको पनि भनेको 92 मिनटको 70 93 मिनटको पहिलो 10 सेकेन्डमा उनले गोल गरेपछि नेपालले जित्यो। त्यसैले त्यो समय अवधि ठुलो कुरा होइन रहेछ गर्ने मानिसका लागि। त्यसकारण मलाई के लाग्छ भने अहिले 9 महिना ठुलो कुरा, के अरे धेरै लामो समय पनि होइन, धेरै कम समय पनि होइन, गर्नै नसकिने पनि होइन, ब्रह्माण्डै बदल्न सक्ने समय पनि होइन। तर यदि मैले अघि पनि भने कुनै पनि दृष्टिकोण यदि हाम्रो मनमा छ त्यसलाई मस्तिष्कमा ट्रान्सफर गर्न सकिन्छ र मन र मस्तिष्कबाट अत्यन्तै प्रतिबद्ध भएर जनतालाई सम्झेर, जनतालाई झलझली आँखामा सम्झेर, मुलुक सम्झेर काम गर्ने हो भने मलाई लाग्छ 9 महिना पनि धेरै हो, गर्न सकिन्छ।
खेलसँग नियम त मिल्छ भन्नुभयो, खेलमा जसरी नियम मानिन्छ राजनीतिमा मानिँदैन। यो प्रश्न
म त सुरुमा यसमा सहमत भएको छु तपाईँसित। जब खेलको नियम मानिँदैन भने खेल चाहिँ डर्टी हुन्छ। जब डर्टी हुन्छ तब मानिसहरूको आस्था बिग्रिँदै जान्छ।
यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्न बीच छौँ हामी।
हस्।
हामीसँग नेपाली कांग्रेसका सांसद मिन विश्वकर्मा हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी चर्चा गर्नेछौँ कि किन प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व फेर्ने विषयमा कांग्रेससँग कुनै पनि सहमति भएको छैन भन्नुभयो। हामी निरन्तर न्युजमा छौँ।